अहिलेसम्म 66,470 मत गनिसकेको अवस्था 66,470, कुल सदर मत 63,489 रहेको छ। सुन्नु न, कुल सदर मत 63,489, बदर मत 2,981, बदर मत 2,981 रहेको छ। यसअनुसार अब मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको यस प्रकारको मत प्राप्त गर्नुभएको छ। सूर्यको 4121, रुख 2777, पाँचकुने तारा 5326, घन्टीको सुर 1952, हलुको 1003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, दापसहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएछ। घोडाको 12, गोलो घेराको 2 5 भएको गुराँसको फुल 65 मत प्राप्त भएको छ।
मैले 4 नम्बरको हकमा हेर्दा त अब अनएक्सपेक्टेड छ यसपालिको चुनाव। मैले वडा सदस्य जितिरहँदा त त्यति मलाई जान पहिचान पनि थिएन मान्छेले। कल्पना गर्नु, जहाँ चाहिँ सङ्गठन विस्तार छैन, जहाँ पार्टी श्रमदाताहरू छैनन्, जहाँ चाहिँ के अरे कुनै सङ्गठनात्मकको सदस्यहरू नै छैन, त्यस्तो ठाउँबाट त्यसरी मत स्वचालित रूपमा आउनु न मैले फेरि मागिनँ।
है।
मैले प्रेस मिट गरेर तपाईँहरूकै मिडिया मार्फत ल है म यसरी छोडेँ सरी भने मैले। अनि म चुनाव सुनसरी १ को मत परिणाम एउटा हामीले सोचेको र विश्लेषण गरेको भन्दा फरक थियो। म हेर्दा त अब अनएक्सपेक्टेड छ यसपालिको चुनाव। मैले वडा सदस्य जितिरहँदा त त्यति मलाई जान पहिचान पनि थिएन मान्छेले, एउटा पार्टीको हिसाबले नै चिनेर मत हालेको त्यतिखेर। दोस्रोचोटि वडा अध्यक्ष हुँदा चाहिँ वडा सदस्य हुँदाको एक्टिभिटिज हेरेर होइन, वडा सदस्य हुँदा पनि त्योभन्दा अगाडि गरेको काम, पुलहरू बनाउने कामहरूदेखि लिएर विकासका कामहरू हेरेर सायद गरेको होला, पार्टीले टिकट दिएको होला, त्यतिखेर जित्यो। त्यस पछाडि फेरि ठ्याक्कै वडा अध्यक्ष हुँदा चाहिँ वडा सदस्य हुँदा गरेको एक्टिभिटिजहरू, वडा सदस्यले गर्दाखेरिको कामहरू त्यो पहिचानबाट वडा अध्यक्ष पदमा निर्वाचित गराउनु भएको होला। अब अहिले चाहिँ वडा अध्यक्षको 4 वर्षको कार्यकाल पुरा झन्डै झन्डै नगरिकन म चाहिँ पार्टी यता संसदीय पार्टीमा आएँ। त्यस पछाडि मलाई त्यत्रो दुईचोटि जनमत दिएर वडा सदस्य अध्यक्ष बनाएर म कार्यमा के अरे बहालवाला हुँदा हुँदै पनि संसदीय पार्टीमा आएँ। त्यो जनतासँग मैले त्यस्तो कुरा पनि राखिनँ, आफूले गर्न सकेको चाहिँ काम चाहिँ गरेँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जनताले मूल्याङ्कन गरे कि गरेन। अनि विमति राख्ने साथीहरू पनि थुप्रै थिए। अनि मैले चाहिँ के भन्थेँ भने मिडियामा 50% विमति राख्ने र 50% सहमति गर्ने मान्छे नभई एउटा जनप्रतिनिधि, एउटा लिडरसिप, एउटा चाहिँ सामाजिक अभियन्ता कहिले पनि सही ठाउँमा आउँदैन भन्ने लाग्थ्यो र मैले त्यसरी नै बोल्थेँ पनि। तर फागुन 21 को चुनावको परिणाम 22 गते होइन, 22 गते राति तपाईँको 10-11 बजीतिर परिणाम आउँदाखेरि चाहिँ जुन खालको 60, 70, 75% मत चाहिँ माटोमा अथवा मैले प्रवेश गरेको पार्टीमा आउँदा चाहिँ म आफै छक्क परेँ, दङ्ग परेँ।
त्यति मात्र होइन, तपाईँको वडावासीको मत देख्दा नै तपाईँ छक्क पर्नु।
त्यही त हो, वडावासीको मतकै कुरा गरिरहेको छु मैले।
हजुर हजुर है।
मैले दुईचोटि चाहिँ हामीले हाम्रो प्यानलले सूर्य चिन्हबाट प्यानलै जितेको 74मा र 79मा होइन जितेको वार्डमा पछाडि यता संसदीय पार्टीमा आइसकेपछि सूर्य चिन्हमा चाहिँ 134 मतमा सीमित रह्यो होइन।
हजुर।
घन्टी 182मा, तारा 182मा, घन्टी 116मा, घन्टी त थिँदै थिएन, त्यो अनएक्सपेक्टेड हो त्यो भनेको होइन। त्यसरी रहँदै माटोलाई चाहिँ 891 मत पाउनु दिनु भनेको चाहिँ म आफैलाई त्यो एउटा गर्वको कुरा लाग्छ।
तपाईँको चाहिँ माटो। हजुर।
माटोप्रतिको सम्मान हो लाग्छ, हर्क साम्पाङप्रतिको चाहिँ सम्मान हो भन्ने पनि लाग्छ मलाई।
हजुर,
त्यो हिसाबले गर्दाखेरि म आफैमा एउटा भाग्यमानी पनि जस्तो पनि लाग्छ, मेरो साहब आफै पनि भाग्यमानी हो कि जस्तो पनि लाग्छ। हुन त त्यो मतले मेरो साहबलाई जित्नमा केही असर गरेन, तर पनि मान्छेको मनस्थिति, सोचाइ र जुन खालको आस्था छ, जुन खालको आशा छ, त्यो आशा चाहिँ 70% भन्दा माथि धरान 4को जनतासँग रहेछ। जहाँ चाहिँ हामीले के अरे वडा विस्तार कमिटी गठन गर्न खोज्दा मेयर साहबले टाइममा पुग्न नसकेर त्यतिखेर बिथोलियो होइन। जुन चाहिँ धरान नदिया सडक खण्डको काम गर्ने क्रममा चाहिँ त्यहाँ हरेक किसिमको बाधा विघ्न आएर काम नभएर हर्क साम्पाङ मेयरलाई लागिरहेको आरोप थियो। जुन चाहिँ जलाधार क्षेत्र चाहिँ 2032 कि 34 सालदेखि रोक्का भएको जलाधार क्षेत्र चाहिँ हर्क साम्पाङ आएपछि रोक्यो भनेर आरोपहरू लगाइरहेको थियो। त्यो यी र यिनै कुराहरूले गर्दाखेरि मत यता आउँदैन कि के अरे एमालेमा जान्छ कि काङ्ग्रेसमा जान्छ कि चाहिँ अरू नै दलमा चाहिँ जान्छ होला भनेर म अनुमान गरिरहँदा धरान 4का जनताले माटोमा 70% 75% मत दिनु भनेको चाहिँ त्यो ठुलो कुरा हो भन्ने लाग्छ।
एउटा कल्पना गर्नु भएको थिएन
कहाँ कल्पना गर्नु, जहाँ चाहिँ सङ्गठन विस्तार छैन, जहाँ पार्टी श्रमदाताहरू छैनन्, जहाँ चाहिँ के अरे कुनै सङ्गठनात्मकको सदस्यहरू नै छैन, त्यस्तो ठाउँबाट त्यसरी मत स्वचालित रूपमा आउनु। न मैले फेरि मागिनँ, मैले प्रेस मिट गरेर तपाईँहरूकै मिडिया मार्फत ल है म यसरी छोडेँ सरी भने मैले।
है,
अनि म चुनावको दिन अगाडि बुथको अगाडि उभिएँ, त्योभन्दा अर्को मैले केही पनि गरिनँ।
तर जनताले यस्तो तरिकाले अनुमोदन गर्दै।
तर मत अनुमोदन गर्यो, त्यो सोच्दै नसोच्ने अनुमोदन गर्यो।
अब अलिकति प्रसङ्ग थोरै धरानको मूल राजनीतिक केन्द्रतर्फ लागौँ। धरानमा यसपटकको यो निर्वाचनको यो मत परिणामले हेर्दाखेरि म जतिको ठुलो सङ्गठन कसैको छैन भन्ने एमाले, एमाले पछिको ठुलो सङ्गठन कङ्ग्रेस, त्यस पछाडिको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, पूर्व माओवादी सङ्गठनहरू है लाई त राष्ट्रिय स्वतन्त्र पार्टीमा झरेको मत र श्रम संस्कृति पार्टीमा झरेको मतले त एउटा अनौठो परिणाम देखायो नि त। खोइ त उहाँले विरासतै थाम्न सक्नु भएन।
उहाँहरूले राजनीतिक विश्राम लिनुपर्छ भनेर जनताको सन्देश हो यो। यो आग्रही पूर्वाग्रही पनि होइन।
हजुर,
यो चाहिँ तपाईँको एमाले काङ्ग्रेसलाई 2007 सालदेखि 2000 कति सालदेखि चाहिँ काङ्ग्रेसहरूलाई एमालेलाई भोट हाल्दै आए होइन। भोट हालेको पनि अवसर पनि दिएको, दुई तिहाईको नजिकको मत पनि दिएको छ काङ्ग्रेस एमालेलाई। अनि 2063 62 63को चुनावदेखि माओवादीलाई पनि जम्मै दुई तिहाईको बहुमत नजिकको बहुमत दिएकै हो जनताले होइन। हरेक गर्दाखेरि पनि ती पुराना दलहरूले भाषण गर्ने, आश्वासन दिने, शासन गर्ने, आश्वासन दिने तर काम नगर्ने जस्ता कुराले गर्दा उहाँहरूलाई जनताहरूलाई चाहिँ एकदम वाक्क दिक्क भइसकेको अवस्थामा उहाँहरूले एउटा विकल्प खोजिरहेको थियो।
भाषण गरेर शासन गर्न खोज्यो जनतामाथि। ओहो,
एउटा त्यसको चाहिँ अर्को एउटा विकल्प खोजिरहँदाखेरि त्यो विकल्पको रूपमा चाहिँ अहिले अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीले एउटा शक्तिको रूपमा चाहिँ घन्टीलाई रोज्यो, त्यस पछाडि माटोलाई रोजिरहेको अवस्था छ। त्यसो हुनाले यी नयाँ अनुहारहरूले पनि अब हिजोको पुराना दलले जस्तै भाषण गरेर शासन मात्रै गर्न खोज्यो भने अब आउने 84देखि फेरि परिणाम देखाइहाल्छ होइन। तर उहाँहरूले भाषणभन्दा पनि परिणाम दिने काम गर्यो भने, परिणाम दियो भने के जनताको साथ र माया पाउँछ होला जस्तो लाग्छ मलाई। अब रासपालाई मैले सोचेको थिएँ अब पहिला 20-21 सिट थियो, अब 50-60 सिट ल्याउला, ठुलो दल होला, तर यतिको दुई तिहाईको नजिकको मत ल्याउँछ भन्ने मैले सोचेको पनि थिइनँ, आकलन गरेको थिइनँ।
कल्पना गरेको थिएन।
यहाँ मैले यही धरानमा सुनसरी 1मा प्रतिस्पर्धी मैले तारा सम्झेको थिएँ होइन, प्रतिस्पर्धी, तर यहाँ त घन्टी प्रतिस्पर्धी भयो। तर प्रतिस्पर्धी पनि के प्रतिस्पर्धी भन्नु, अब 50-50% चाहिँ अन्तरमा बिट गरिरहेको देख्दाखेरि जस अब अहिलेको प्रतिद्वन्द्वी मध्येको अलिकति बढी मत ल्याउने घन्टी देखियो। त्यो हिसाबले गर्दाखेरि हामी यो सुनसरी 1को मत परिणाम एउटा हामीले सोचेको र विश्लेषण गरेको भन्दा फरक थियो।
हिजो हर्क साम्पाङ मेयर हुँदाखेरि एक्लै दलहरूले आन्दोलन गर्न नसकेर 10 दल हुनुको कारण त यही पो रहेछ त है।
यही रहेछ। मैले भने त 10 दलै आउँदा पनि हर्क साम्पाङले जित्छ भनेको थिएँ नि मैले, होइन त?
हो हो, तपाईँले एउटा भन्नुभएको कुरा चाहिँ चुनावभन्दा अगाडि भन्नुभएको कुरा चाहिँ दलहरू एकातिर सिङ्गल सिङ्गल पनि हर्क साम्पाङले जित्ने स्वच्छ प्रतिस्पर्धाको कुरा उनीहरूको थियो होइन, त्यो जुन खालको हुइमको कुरा थिएन नि त, तपाईँले त्यो भन्नुभएको थियो।
10 दल अहिले पनि जोडौँ न। हजुर, हजुर हजुर हजुर।
तर यहाँ त अहिले त दलहरू त बढाडिए।
लु अब अहिले सम्झौँ न, काङ्ग्रेस एमाले तारा घन्टी र ताराको सबैको मत जोडौँ त, अहिले माटोको जति पुग्छ।
गठबन्धनै गरे पनि
अहिले लु सबैको मतलाई एक ठाउँ राखेर जोडौँ र अनि हर्क साम्पाङको मतलाई जोडौँ त हामीले भनेको कुरा सही हो नि होइन, पुग्यो नि होइन त।
हो हो हो,
त्यसरी अब चाहिँ यस्तो छ, अब जनताले गठबन्धन गर्न थाले। हिजो नेताले गठबन्धन गर्थ्यो, अब जनताले गठबन्धन गर्छ।
अबको जनताको गठबन्धन
जनताको गठबन्धन गरेपछि नेताको केही पनि लाग्दैन, दसैँ दल एक ठाउँमा भएर उठ्यो भने केही लाग्दैन कि तपाईँको।
है। अब यो यसो तपाईँले भनिरहनु हुँदाखेरि ती दलहरूको हिजो बलियो हौँ हामी भनेर दलको दम बाँधिने नेताहरू त आज त नाकमुख देखाउने अवस्था रहेन त देशमा त,
उहाँको कार्यकर्ताले नै मत हालेन नि। मलाई लाग्छ यो अधिकांश दलका अध्यक्ष जो सदस्य थिए नि, उहाँहरूले नै त्यो आफ्नो दलमा मत हालेन के, हालेन नि।
हालेनन् है।
गोप्य मतदान भएर मात्रै हो, नभए अहिले कारवाहीमा पर्थे मान्छेहरू तपाईँको।
त्यस्तो अवस्था छ, जनप्रतिनिधिले नै हालेन आफ्नो दललाई
त्यस्तो छ, हाल्दै हालेन। हालेको भए त आउँथ्यो नि त अलिअलि त।
होइन,
अनि
अचम्म।
अचम्म छ।
र अब अर्को कुरा अध्यक्षज्यू, जस्तै मत परिणामलाई लिएर हिजोका दिनहरूमा, जस्तै योभन्दा अगाडि मैले यसरी नै कुराकानी गर्ने क्रममा केही राजनीतिक दलका व्यक्तिहरूसँग मैले कुराकानी गर्दा श्रम संस्कृति पार्टी, रासोपा जस्ताहरू भनेको चाहिँ दलको अथवा कुनै पनि चाहिँ मुद्दा नबोकेका, एजेन्डा नभएका यी दलहरूले देश के पनि गर्दैनन् भन्ने पनि आरोप लागिरहेछ नि, धरानको कुरा है फेरि, के भन्नुहुन्छ?
हजुर होइन, मुद्दा एजेन्डा त साँच्चै भन्यो भने भिजन हेर्ने हो भने त माटोमा बाहेक अरूमा देख्दिनँ म। रासपा जो आज चाहिँ राष्ट्रको सबैभन्दा ठुलो दल र दुई तिहाईको नजिकमा सरकार बनाउन पुग्दैछ जनताको बहुमतबाट जनताले अनुमोदन गरेर, तर ती दलका पनि म त एजेन्डा देख्दिनँ क्या।
हजुर,
उहाँहरूले ती काङ्ग्रेस, एमाले अनि नेपाल कम्युनिस्ट पार्टीलाई गाली गर्ने, उनीहरूलाई चाहिँ यस्तो छ त्यस्तो छ भन्ने, आफै सरकारी ठगमा, सरकारी सहकारी ठगहरूमा चाहिँ मुछिएर आफै सहकारी ठग त निर्मूल पार्ने, भ्रष्टाचार खत्तम गर्ने भन्ने जस्तोहरू एजेन्डा लिएर आउँदा पनि नेपाली जनताहरूले एक खालको साथ र समर्थन दिएको छ, अब बहुमत दिएको छ।
बहुमत दिए
यसको मतलब के हुनसक्छ भने मेरो यसो विश्लेषणमा चाहिँ हिजो सरकारमा जाँदै गर्दा उहाँलाई काम गर्न नदिकन जेलमा लगाएर थुन्यो होइन, जिल्ला जिल्ला सार्दै होइन, क्षेत्र क्षेत्र सार्दै। त्यो भइसकेपछि जनतालाई के लागेको छ भने यसलाई सक्नको लागि यिनीहरूले जेल लगाएको होइन, यसलाई सक्नको लागि अब एकचोटि यसलाई बहुमत दिउँ, यसले के गर्छ त भनेर जनताले एकोहोरिएर दिएको जस्तो लाग्छ मलाई। अब यो 89सम्ममा उहाँको अथवा यो आउने अर्को चुनावसम्ममा उहाँको पर्फर्मेन्स राम्रो भएन, उहाँ भाषण मात्रै गर्ने, हिजोको जस्तो जस्तो विदेशबाट म सरकारमा जान बित्तिकै, म सांसदमा जित्ने बित्तिकै विदेशीलाई चाहिँ ट्याग लगाएर फर्काउने काम म गर्छु, रोजगार दिने काम गर्छु भनेर भनिसके भनेर सांसद भइसकेपछि किन ल्याउनु पर्यो, किन फिर्ता गर्नु पर्यो, किन ल्याउनु पर्यो भन्ने जस्तो कुराहरू उहाँले जवाब दिन थाल्नुभयो र भने चाहिँ यो फेरि हाम्रो यो रासपाले पनि भोलि जनताको मतबाट बाहिरिन पर्ने अवस्था आउँछ। त्यसो हुनाले गर्दाखेरि अहिलेसम्म मैले देख्दाखेरि चाहिँ मैले बुझेको अनुसारले मैले यो पार्टीलाई के अरे साथ दिएर यो पार्टीसँग समावेश भएर मात्रै भनेको होइन, राष्ट्र, राष्ट्रियता, जनताप्रति उत्तरदायित्व, राष्ट्रलाई बचाउनुपर्छ भन्ने कुरा र अरू देशबाट परिचालित हुनु हुँदैन, अरू आफूले आफ्नो देशको निर्णय हामी आफै गर्नुपर्छ भन्ने जस्ता स्वाधीन कुराहरू, स्वाधीनता कुराहरू, परनिर्भरताको कुराहरू चाहिँ अहिले मात्रै केवल एउटा मेरो हर्क साम्पाङ अथवा माटोको अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले मात्रै गरिरहेको छ होइन। एमसिसी जस्तो कुराको चाहिँ विरोध भनेको चाहिँ खुलेर विरोध गर्ने एउटै हर्क साम्पाङ मात्रै छ। त्यसो हुनाले गर्दाखेरि भोलि यो एजेन्डाहरूमा जसरी अहिले उहाँहरूले एउटा हावाको भरमा जितेर अहिले आइरहेछन्, बहुदल सरकार बन्दैछ, त्यो कुरामा उहाँहरू जनता प्रिय गर्न सकेन, देशप्रेमी हुन सकेन, राष्ट्रप्रेमी हुन सकेन भने त उहाँहरू पनि फेरि आउँदो चुनावभन्दा जनताले शक्तिविहीन बनाउने रहेछ नि। जसरी एमाले काङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टीलाई शक्तिविहीन बनायो नि होइन, अहिले शक्तिविहीन बने नि, अहिले कस्तो अवस्थामा पुग्यो यो दलहरू तपाईँको हाम्रो आँखा अगाडि छ नि होइन।
है,
भोलि हर्क साम्पाङ पनि आफ्नो एजेन्डा र आफ्नो घोषणापत्रमा अडिग रहेन र उसले पनि त्यो काम गरेन भने श्रम संस्कृति पार्टी पनि बाहिरिन सक्छ जनताको अनुमोदनबाट। अहिले अधिकांश क्षेत्रमा चाहिँ तपाईँको जितेन होला, तर मुख्य प्रतिस्पर्धीको रूपमा माटो गएको छ, जहाँ उम्मेदवारी दियो त्यहाँ राम्रो छ।
राम्रो छ सुनसरी जस्तो ठाउँमा होइन।
त्यही पनि हामीसँग समय छैन, 1.5-2 महिनामा होइन यत्रो चाहिँ प्रतिस्पर्धीहरू अथवा उम्मेदवारहरू उठाएर गरेको छ। जहाँ चाहिँ कार्यकर्ता छैन, जहाँ चाहिँ आफ्नो श्रमदाताहरू छैनन्, जहाँ चाहिँ आफ्नो चाहिँ कुनै सङ्गठन विस्तार छैन, त्यहाँ पनि त्यसरी भएको छ नि त। हिजो मलाई पनि लाग्छ प्रचण्ड सेरे र केपी ओलीले जति देशको अपचलन गरे, जति नीतिगत भ्रष्टाचार गरे, जति जनतालाई झुक्याए, जति राष्ट्रप्रति घात प्रतिघात गरे, जति सङ्गठन के अरे एनजिओको पैसा ल्याएर देशमा आफ्नो आफन्तलाई पोस्याउने काम गरे, जति गरे त्यति चाहिँ रवि लामिछानेले गरेको छैन भन्ने मेरो ठाउँमा हो। तर धेर थोर उहाँहरूले करोडौँमा अरबौँमा गरे होला, उहाँले करोडौँमा गर्यो भन्ने चाहिँ लाग्छ मलाई। केही न केही नभई त सरकारको अदालतले अथवा न्यायालयले उहाँलाई पनिसमेन्ट गरेको छैन। उहाँलाई फेरि जेल मात्रै राखेको छैन, बिगो तिराएको छ नि।
हो
बिगो भनेको त क्षतिपूर्ति हो नि त, उहाँले गरेको सजाय हो नि त।
हो
त्यति स्वीकारिसकेपछि, त्यति गरिसकेपछि उहाँ दोषी चाहिँ केही छ, तर 100मा 90% चाहिँ ती ठुला दलहरू र ती ठुला नेताहरूमा चाहिँ आरोप छ, भ्रष्टाचार छ, तर 10% चाहिँ रविले गर्यो होला। रविले 10% गरेकोमा ऊ चाहिँ जेलमा, न्यायालयमा, हातकण्डमा बस्नुपर्ने होइन। ऊ चाहिँ अब अरू 90% गर्ने चाहिँ म सरकारको मान्छे, ठुलो मान्छे भन्दै उहाँहरूले चाहिँ त्यसलाई चाहिँ पनिसमेन्ट गराउने, सजाय गराउने र रविलाई सकाउने काम, रविको राजनीतिलाई फुल स्टेप गराउने काम उहाँले गरेको छ। अब रवि प्रधानमन्त्री हुन्छन्, रविको सरकारमा जान्छ, दुई तिहाईको नजिकको सरकार बनेपछि त ती ठुला दलका प्रचण्ड, ती ठुला दलका केपी ओली, ती ठुला दलका शेरबहादुर देउपा, ती ठुला दलका गगन थापा, ती ठुला दलका महेश बस्नेत जस्ताहरूलाई कारबाही नगरेर कसलाई गर्छ?
हुन्छ कारबाही, र कारबाही गर्नुपर्छ
कारबाही हुन्छ, कारबाही गरिनुपर्छ, हुन्छ। र ती ठुला ठुला दलहरूका अकुत सम्पत्तिहरू जति हामीले फेसबुक सञ्जाल, सामाजिक सञ्जालमा सुनेछौँ, बाहिर देशमा लगानी भएको छ भन्छ, त्यसलाई सरकारीकरण गर्नुपर्छ। नेपालमै सबैभन्दा टप ह्याकरहरू हाम्रो नेपालमै छ होइन। ती उहाँ हाम्रो पहुँच पुग्दैन होला, त्यहाँ चाहिँ हामीले डकुमेन्टले अथवा व्यक्ति गएर त्यो पैसा ल्याउन सरकारीकरण गर्न अप्ठ्यारो सकिँदैन होला, हाम्रो पहुँच पुग्दैन होला, तर हाम्रो ह्याकरहरू छ, ह्याकरहरू प्रयोग गरेर पनि त्यो पैसा चाहिँ हाम्रो नेपालको सरकारी बजेटका खातामा जम्मा गर्नुपर्छ, जसले हामी एमसिसी जस्तो के अरे देशविरोधी, राष्ट्रविरोधी, जनता विद्रोहीको चाहिँ विरुद्धमा लगाइएका ल्याइएका त्यो 51 अर्ब खर्ब कति डलर हो त्यस्ता त्योहरू तिर्दिनुपर्छ भन्ने लाग्छ मलाई।
है।
जुन मेयर साहबले चाहिँ हामीलाई चितवनमा हामी के अरे यात्रामा हुँदै गर्दा सङ्गठन के अरे आमसभाको चाहिँ अन्तिम दिन होइन, प्रचारको अन्तिम दिन उहाँले कुनै ठाउँमा भन्नुभएको थियो, त्यो एमसिसीको चाहिँ पैसा तिर्नुपर्छ, हामीले तिरिएन भने यहाँ अमेरिकन एयरबेस बस्छ, एयरबेस बसेपछि इराक इरानमा कहाँनिर गल्फ कन्ट्रीमा अथवा कुनै देशमा चाहिँ अमेरिका विरुद्धको कुनै युद्ध छेडिन्छ, त्यतिखेर नेपालको त्यो अमेरिकन एयरबेसमा के अरे बमबारी हुन्छ। त्यति मात्रै नभएर यहाँ एयरबेस बन्नु बित्तिकै चाहिँ तपाईँको चाहिँ चाइनाले बम हान्न थाल्छ। हामी एउटा चाइना र अमेरिका अथवा इन्डियाको रणभूमि मैदान हुनसक्छ। त्यसो हुनाले हाम्रो नेतृत्वले, अब आउने नेतृत्वहरूले यी पुराना नेतृत्वले गरेन भनेर नै जनताले अभिमत यता नयाँ नेतृत्वले दिइरहेको छ नि त। यी कुराहरूमा बिआरआई जस्तो कुराहरूमा, एसएसपी भन्ने कुराहरूमा, एमसिसी भन्ने कुराहरूमा हामी सबैजनाले कुनै पनि सम्झौता नगरिकन हामीले यस्तो विषयमा चाहिँ हाम्रा लिडरहरूले सोच्नुपर्छ र त्यसको विरोध गर्नुपर्छ, त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रा अब आउँदै गरेको लिडरसिपहरूले विशेष जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ।
अन्तिममा सम्पूर्ण दर्शकहरू
अन्तिममा सम्पूर्ण दर्शकलाई धन्यवाद छ। यी सुनसरी 1का सम्पूर्ण श्रमदाताहरू जो मेरो हर्क साम्पाङलाई, निवर्तमान हर्क साम्पाङलाई सम्झिनुहुन्छ, जो माटोलाई सम्झिनुहुन्छ, जसले समर्थन गर्नुभयो, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नु समर्थन गर्नुभयो, यहाँलाई अत्यन्त धेरै धन्यवाद छ। र यो साथ र समर्थन सधैँको लागि रहोस्। र फेरि मेरो हर्क साम्पाङ भनेपछि गलतलाई पनि राम्रो भनेर प्रशंसा नगर्नुहोस्। एउटा कार्यक्रममा भन्दै थियो के अरे प्रदेश बिनाको चाहिँ सरकार हुनुपर्छ भन्दा पनि वा बालेन अरे होइन, अनि के अरे पार्टीलाई छोडेर कता उड्दा पनि वा बालेन भनेर हामी चाहिँ त्यो बालेन बाततिर नजाउँ, हर्क साम्पाङ बाततिर पनि नजाउँ। हामीले हर्क साम्पाङले गरेको चाहिँ सही कुरा, श्रमसाथी पार्टीले उठाएको सही कुरालाई कार्यान्वयन गराउन हामी सबै तत्पर रहौँ र नराम्रो कुरालाई पनि फेरि त्यसलाई चाहिँ यो चाहिँ राम्रो पक्ष होइन भनेर त्यसलाई विमतिको रूपमा आफूले सल्लाह पनि दिउँ, प्रतिरक्षक पनि बनाउँ। हुँदै गर्दाखेरि चाहिँ अनि पार्टी अगाडि बढ्छ अथवा संसदीय पार्टी बढ्छ। र भोलि जसरी अहिले राजसपाले देशको नेतृत्व गर्न पुग्दैछ, भोलि हामी 4-5 वर्ष पछाडि मलाई लाग्छ हाम्रो यही रफ्तारमा यही उद्देश्यमा गयौँ भने श्रम संस्कृति पार्टीले पनि एक दिन दुई तिहाईको अथवा दुई तिहाई नजिकको सरकार बनाएर देशलाई हाँक्छ भन्नेमा पूर्ण विश्वास छ।